हेलो साथीहरू, सबैजनामा नमस्कार। आजको क्लासमा हामीले कक्षा 8, 9 र कक्षा 11 क्लासको लागि अति नै उपयुक्त टपिक र बेसिक टपिक रहेको छ, जुन चाहिँ जर्नलको पार्ट 2 लिएर आएको छौँ। आजको क्लासमा हामीले जर्नलको पार्ट 2 पढ्छौँ र त्यसको रुलहरू मैले चाहिँ योभन्दा पार्ट 1 को भिडियो मैले अपलोड गरिदिएछु, त्यहाँ चाहिँ जानु, हेर्नुभएको छ भने हेर्नु र त्यसको अर्को चाहिँ पार्ट 2 आजको क्लासमा हामी चाहिँ चर्चा गर्छौँ र त्यसको बारेमा पढ्छौँ। यदि यो भिडियो तपाईँहरूलाई राम्रो लागिरहेको छ भने वा च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गरेर हामीलाई थप भिडियो बनाउनको लागि हौसला प्रदान गरिदिनु हुनको लागि सबै साथीहरूमा अनुरोध गर्दछु। हस् त, अब हामी चाहिँ आफ्नो क्लासतिर जाउँ अनि क्लासतिर हेरौँ भने चाहिँ पहिलो रहेको छ हाम्रो जर्नल इन्ट्री। आजको क्लासमा हामी चाहिँ पढ्छौँ जर्नल इन्ट्री। यो पार्ट 2 हो, पार्ट 2 जर्नल इन्ट्रीको पार्ट 2 हो यो। जब यहाँ जर्नल इन्ट्रीमा पहिलो हामी जब कुनै बिजनेस स्टार्ट गर्छौँ त्यसको त स्टार्टेड बिजनेस भन्न सक्छौँ, स्टार्टेड बिजनेस वा कमेन्समेन्ट अफ बिजनेस भन्न सक्छौँ, कमेन्समेन्ट अफ बिजनेस वा begin of business, begin of business. यो सबै वर्डको अर्थ एउटै हुन्छ कि कुनै पनि व्यक्तिले बिजनेस स्टार्ट गरिरहेको छ, यो सबैको अर्थ एक वर्डमा यस्तै हुन्छ। जब त यस्तो वर्ड दिएको छ भने यसको जर्नल इन्ट्री हामीले चाहिँ कसरी गर्ने, जस्तो हामीले इक्जाम्पल लिएर हेरौँ। पहिलो इक्जाम्पल छ यहाँ, जस्तो मान कि राम नामको व्यक्ति छ, Ram started business with cash Rs 1 lakh. यदि राम नामको व्यक्ति छ जसले 1 लाख रुपियाँ लगाएर बिजनेस चाहिँ सुरु गरिरहेको छ, त यसको चाहिँ जर्नल इन्ट्री चाहिँ कसरी बनाउने भन्ने चाहिँ त्यो हामी हेर्छौँ। यो सबैको लागि पहिला हामीले जर्नल इन्ट्रीको अलग अलग फर्मेट बनाउने। यहाँ चाहिँ हरेकको यहाँ चाहिँ रुल पढ्दाखेरि सबैको एउटै अलग अलग फर्मेट पढ्छौँ, तर एक्सर्साइज गर्ने बेलामा सबैलाई एउटै फर्मेटमा हामी चाहिँ यसलाई चाहिँ बनाउने। अनि एक्सर्साइज पनि हामी यो सबै रुल लेखाइसकेपछि हामी यसको एक्सर्साइज पनि लिएर आउँछौँ भने यदि त्यसलाई चाहिँ त्यो भएर चाहिँ च्यानललाई हामी चाहिँ जोडिहाल्नु होला। यदि नयाँ हुनुहुन्छ वा यदि तपाईँलाई कुनै पनि समस्या भइरहेछ भने हामीले कमेन्टमा कमेन्ट गर्दा हामी तपाईँले भिडियो चाहिँ त्यसको मतलब बनाएर पठाइदिन्छौँ। पहिलो हाम्रो चाहिँ यता चाहिँ डेट हुन्छ, यो हाम्रो यसको फर्मेट भयो डेट पार्टिकुलर, त्यसपछि हाम्रो एलएफ हुन्छ यहाँ, एलएफ डिआर र सिआर। यसमा जब कुनै पनि के भनेको छ, Ram started business with cash, के भएको छ कि रामले बिजनेस सुरु गरिरहेको छ क्यास लिएर। जब रामले बिजनेस सुरु गर्छ भने बिजनेसमा पैसा आउँछ, त यसको जर्नल भइहाल्छ क्यास अकाउन्ट डिआर, किनभने क्यास यहाँ चाहिँ बिजनेसमा आइरहेको छ, क्यास अकाउन्ट डिआर, र यो क्यासको चाहिँ अलि भित्र गरेर टु लेख्ने, टु, त्यसको चाहिँ क्यापिटल यतिले बढिहाल्छ। अनि के भन्छ, what comes in debit र what goes out credit, यसमा यो रुल लागू भएको छ। Ram started business with cash, अनि त्यो क्यास आएको छ र चाहिँ क्यासको गिभर चाहिँ अरू व्यक्ति छ, राम छ, त्यो भएर त्यहाँ चाहिँ cash account DR to capital account, to capital account यहाँ गर्दैन, 1 लाख रुपियाँ यहाँ र 1 लाख रुपियाँ यहाँ, यो भयो। अब यसको चाहिँ नारेसन लेख्ने, being Ram started business with cash. नारेसनमा के गर्ने कि अमाउन्ट बाहेकको सबै चाहिँ लेखिदिने। यसको यो चाहिँ यस्तो गरिसकेपछि यो क्लोज गरिदिने। स्टार्टेड बिजनेसको यदि जर्नल दियो भने हामीले यो किसिमको गर्ने। त्यसपछि अब कुनै कुनै बेला यदि बिजनेसको ओनरले पैसा चाहिँ त्यहाँबाट चाहिँ ड्रइङ पनि गरिहाल्छ, ड्र गरिहाल्छ, जसलाई त्यो चाहिँ पर्सनल युजको लागि वा घरको खर्चको लागि वा प्राइभेट युजको लागि, त त्यसको पनि जर्नल हामीले यहाँ चाहिँ गर्न हेरौँ। इक्जाम्पल नम्बर 2, यहाँ cash with drawn from, cash withdraw from business for private use कुनै प्राइभेट युजको लागि भन्न सक्छ वा पर्सनल युजको लागि, पर्सनल युज वा कुनै डोमेस्टिक यानि कि घरको खर्चको लागि डोमेस्टिक युज। यसको अर्थ आरएस 10,000 रुपियाँ। यसको अर्थ के बुझिन्छ कि जो मतलब बिजनेसको साहु रहेको छ त्यो बिजनेसको मालिकले चाहिँ के गरेको छ, आफ्नो चाहिँ कुनै प्राइभेट युजको लागि भनिदिन सक्छ, पर्सनल युजको लागि भनिदिन सक्छ वा डोमेस्टिक युजको लागि भनिदिन सक्छ। तिनवटा मध्ये कुनै यदि खर्च, कुनै खर्चको लागि चाहिँ बिजनेसबाट पैसा त गएको छ, जब बिजनेसबाट पैसा जान्छ भने त्यसलाई चाहिँ ड्रइङ भनिन्छ। त्यहाँ त्यसको फेरि यसको फर्मेट बनाउने, डेट पार्टिकुलर, त्यसपछि एलएफ, त्यसपछि डेबिट र यता चाहिँ क्रेडिट यता भयो। अब यहाँ के गर्ने, जब बिजनेसबाट पैसा आउट भएको छ त what goes out credit हुन्छ र पैसा जान्छ भने त्यही भएर चाहिँ पैसा चाहिँ गइरहेको छ, आउट भइरहेछ भने यहाँ चाहिँ पैसा जान्छ भने ड्रइङ हुन्छ। यहाँ ड्रइङ अकाउन्ट DR to cash जान्छ भने क्यास लेख्नु, तर यो क्वेसनमा क्यास गएको छ, what goes out त क्यास गोज आउट, अनि पैसा गइरहेको छ भने क्यास चाहिँ सिआर भइहाल्छ, cash account. What goes out credit र ड्रइङ भनेको एक्सपेन्सेस, जसलाई मतलब बुझिन्छ खर्च बुझिन्छ। नोमिनल अकाउन्टको अनुसार all expenses and losses are debit हुन्छ, त्यही भएर यो चाहिँ ड्रइङ भनेको खर्च बुझिन्छ र खर्चलाई चाहिँ डेबिट गरिन्छ। यसलाई प्रश्न बुझ्दाखेरि यस्तो हो यसको, being cash withdrawn from business for private युजको लागि हालिदियो, प्राइभेट युज, यो यसको चाहिँ काम सकिहाल्छ। ड्रइङवाला केसको दियो भने तिनवटा मध्ये कुनै एउटा दिन सक्छ, चाहे त पर्सनल प्राइभेट। यहाँ 10,000 रुपियाँ भएको छ, 10,000 रुपियाँ हामीले यहाँ चाहिँ लेखिदिने। पर्सनल प्राइभेट र डोमेस्टिक यो चाहिँ याद गर्ने, पर्सनल भनिदिन सक्छ, प्राइभेट भनिदिन सक्छ वा डोमेस्टिक भनिदिन सक्छ। यसमध्ये कुनै छ भने यसलाई चाहिँ खर्च बुझिन्छ, एक्सपेन्सेस बुझिन्छ, त अल एक्सपेन्सेस लसेस डेबिट र क्यास चाहिँ what goes out cash गइरहेको छ त सिआर भइहाल्छ। अब हामीले 2 नम्बरमा हेर्छौँ purchase related transaction. Purchase related transaction, purchase related ट्रान्ज्याक्सनमा हामीले के हेर्छौँ, जब सामान हामीले बिजनेस खोल्छौँ भने त्यो बेला सामान पनि किनेर हामी चाहिँ ल्याउँछौँ। त सामान किन्दाखेरि के हुन्छ, नगदमा पनि किन्छौँ, क्यास पर्चेज, त्यसपछि क्रेडिट पर्चेज, कुनै मतलब फर्निचर पनि किनिहाल्छौँ हैन, अहिले फर्निचरहरू कुनै एसेट पनि किनिहाल्छौँ हामीले। त्यस्तै हामीले यदि सामान यदि किनेको सामानमा ड्यामेज छ, बिग्रेको छ भने त्यसलाई रिटर्न पनि गर्छौँ। यो चाहिँ रिटर्नको केस एउटा पर्छ, रिटर्न। यो हामी चाहिँ पर्चेजमा चाहिँ तिनवटा पर्छ, क्यास पर्चेज, क्रेडिट पर्चेज र यदि किनेको सामानबाट केही यदि बिग्रेको छ, टुटेको छ भने हामी चाहिँ त्यसलाई रिटर्न पनि गर्छौँ। यो हामी चाहिँ अब एउटा एउटाको बारेमा हेरौँ। इक्जाम्पल पहिला चाहिँ क्यास पर्चेज हेरौँ। यहाँ goods purchase on cash RS 5,000। अब हामीले के गरिरहेछ यहाँ चाहिँ नगदमा 5000 चाहिँ नगदमा चाहिँ सामान किनिरहेको छ। गुड्स 5000 रुपियाँमा सामान किनिरहेको छ। त जब सामान किन्छ भने के आइरहेछ, हामी कहाँ के आइरहेको छ, सामान आइरहेको छ, पर्चेज गरेको सामान आइरहेछ। त कुन सामान आइरहेको छ त्यो सामानको नाम दिएको छैन, हैन। यदि सामानको नाम दिएको भए त्यही अकाउन्टलाई हामी चाहिँ डेबिट गर्थ्यौँ, तर यो क्वेसनमा सामानको नाम दिएको छैन। नदिएको हुनाले यसको पनि यो जस्तै चाहिँ फर्मेट बनाउने, म यहाँ ट्रान्ज्याक्सन मैले मात्रै म यहाँ लेखिरहेको छु। त्यसको पनि सामान हामी कहाँ आइरहेको छ, पर्चेज गरेको सामान आइरहेको छ। त्यसको भइहाल्छ पर्चेज अकाउन्ट डिआर अनि टु हाम्रो हातबाट जब सामान आइरहेछ भने हाम्रो हातबाट के गइरहेको छ, क्यास गइरहेको छ। त हामीले यहाँ क्यास अकाउन्ट गरिदिने, यता 5000 र यता पनि 5000। बिङ लेख्दैन, गुड्स पर्चेज इडी हुन्छ, पर्चेज्ड अन क्यास, यसलाई चाहिँ क्लोज गरिदिन भइहाल्यो। पर्चेजको केसको दियो भने यस्तो बनाउनु। अब हामीले क्रेडिटवाला केसको हेरौँ। गुड्स पर्चेज फ्रम राम भनिदिन सक्छ। यही क्वेसनलाई अर्को पहिला एउटै हेरौँ, त्यसपछि हामी अर्को पनि यसको चाहिँ सिमिलर हेर्छौँ। आरएस 2000 रुपियाँ के भनेको छ यहाँ, गुड्स पर्चेज फ्रम राम, अनि रामबाट चाहिँ सामान किनेको छ। यदि क्वेसनमा यदि रामको नाम दिएको छ भने त्यो बुझिन्छ कि उधारो हो। यानि कि जब हामीसँग पैसा हुन्छ भने हामी कुनै पसलमा जान्छौँ भने पसलको मान्छेले हामीसँग नाम सोध्दैन कि तपाईँको नाम के हो, कहाँ बस्नुहुन्छ, के कसको छोरा बुवा हो भने चाहिँ सोध्दैन। तर जब हामीसँग पैसा हुँदैन उधारो सामान लिन्छौँ भने उसले हाम्रो चाहिँ सबै डिटेल चाहिँ राख्छ। त्यो भएर नाम दियो केसमा हामी चाहिँ बुझ्छौँ कि यो चाहिँ उधारो कारोबार भएको छ, क्रेडिटमा कारोबार भएको छ। अनि अब हामी यहाँ हेरौँ, जब के गरेको छ, उधारोमा त सामान किनेको छ, त जब सामान किनेको छ भने सामान त आइरहेको छ हामी कहाँ, त यसको पनि पर्चेज अकाउन्ट डेबिट नै हुन्छ, पर्चेज अकाउन्ट डेबिट। अनि को व्यक्ति हामीले सामान दिइरहेको छ त, हैन, यानि कि हाम्रो हातबाट पैसा त गइरहेको त छैन, तर हामीले सामान दिने व्यक्ति को हो त, राम हो। त हामीले के गर्ने, टु राम अकाउन्ट लेख्ने, 2000 2000 यो भयो यसको। अब यसको नारेसन फेरि लेख्दैन, being goods purchase from Ram, यो भयो। अब यही क्वेसनलाई अर्को तरिकाले यस्तो दिइदिन सक्छ, गुड्स पर्चेज अन क्रेडिट, नाम भनिदिन सक्छ कुनै कुनै बेला। जब हामीले यहाँ नाम जब भनिदिन्छ भने गुड्स पर्चेज अन क्रेडिट, यहाँ के त यसको पनि जर्नल सेम गर्नु, नाम दिएको छैन, यहाँ चाहिँ रामको सट्टामा हाम्रो चाहिँ क्रेडिटर थपिदिने, नाम नदिएको सट्टामा हामी क्रेडिटर लेखिदिने यहाँ, जस्तो purchase account DR to creditors account, यहाँ पनि 2000, यहाँ पनि 2000, यसको जर्नल सेम गरिदिने, being goods purchased on credit, यस्तो यहाँ गर्नु। अब त्यसपछि हामीले नगदमा सामान किन्यौँ, हामी सामान किन्यौँ, त्यसपछि उधारोमा सामान किन्यौँ। अब हामीले यदि कुनै यदि एसेट हामी किन्छौँ, जस्तो बेन्च, डेस्क, फर्निचर, गाडीहरू किनिहाल्छौँ, त्यसको एउटा चाहिँ जर्नल हेरौँ। फर्निचर हामीले यहाँ लेखिदिउँ, Furniture purchase RS 10,000। के भनेको छ कि 10,000 रुपियाँमा फर्निचर चाहिँ पर्चेज गरिरहेको छ। 10,000 रुपियाँमा चाहिँ फर्निचर पर्चेज गरिरहेको छ। Purchase furniture for RS for यहाँ गरिदिउँ फर RS 10,000, यानि कि 10,000मा फर्निचर पर्चेज गरिरहेको छ। त फर्निचर पर्चेज गरिरहेछ भने हामी कहाँ के आइरहेको छ हैन, हाम्रो हातमा के आइरहेको छ, फर्निचर आइरहेको छ। त्यो भएर जुन सामान हाम्रो हातमा आउँछ त्यो चाहिँ डेबिट भइहाल्छ, फर्निचर अकाउन्ट DR 2। अब हाम्रो हातबाट के गइरहेको छ त, फर्निचर त आयो, तर हाम्रो हातबाट के गइरहेको छ, क्यास। त क्यास अकाउन्ट यता भइहाल्छ। यो 10,000, यो पनि 10,000। अब लेख्ने being furniture purchased, being furniture purchased. त्यस्तै अब हामीले अर्को एउटा हेर्छौँ, रिटर्नवाला केस यहाँ हेर्छौँ कि हामीले किनेको सामानबाट केही सामान ड्यामेज भएको हुनाले हामी चाहिँ सामान फिर्ता गरिरहेछौँ। जब सामान फिर्ता गर्छौँ भने त्यसको चाहिँ जर्नल हामी कसरी बनाउने, गुड्स रिटर्न टु राम, कि रामलाई नै हामीले सामान फिर्ता गरिरहेछौँ 1000को। जस्तो एकछिनको मानिहाल्नु, एकछिनको लागि मानिहाल्नु हामीले यहाँ कि रामसँग 2000को सामान किनेको थियो यहाँबाट, जसमध्ये 1000को सामान रामलाई फिर्ता गरिरहेछौँ। चाहे त्यो केही कारण हुनसक्छ, चाहे त्यो ड्यामेज भएर हुनसक्छ, टुटे फुटेर हुनसक्छ, वा त्यसमा केही समस्या भएर त्यो चाहिँ रामलाई सामान फिर्ता गरिरहेछौँ। जब रामलाई सामान फिर्ता गरिरहेछौँ भने के भइरहेछ, यो सामान चाहिँ कसको हातमा गइरहेको छ भन्नु त? यो सामान कसको हातमा गइरहेको छ, रामको हातमा गइरहेको छ। त यो चाहिँ रिसिभेबल को भयो, रिसिभेबल पर्सन डेबिट हुन्छ हैन। अनि गिभर त, अनि गिभरको नाम यहाँ दिएको छैन, तर सामान त गइरहेको छ। यदि को मान्छे दिइरहेको छ त्यसको नाम दिन्थ्यो भने हामीले त्यो चाहिँ सिआर गर्थ्यौँ, तर यहाँ नदिएको हुनाले हामी चाहिँ पर्चेज रिटर्न लेख्छौँ, किनभने सामान फिर्ता गइरहेछौँ नि त। त्यो भएर के गर्ने, राम अकाउन्ट डेबिट भइहाल्छ, रामले सामान पाइरहेको छ, र टु चाहिँ पर्चेज रिटर्न, पर्चेज रिटर्न 1000 रुपियाँ यहाँ, 1000 रुपियाँ यहाँ। अब हामी यहाँ चाहिँ लेखिदिने गुड्स रिटर्न टु राम, यो भयो। रिटर्नको केसमा दियो भने यतिसम्मको हाम्रो चाहिँ क्वेसन दिन्छ। त्यसपछि हामीले यहाँ चाहिँ अर्कोमा हेर्छौँ sales and sales return related transaction, sales and sales return related transaction. यदि योसँग सम्बन्धित यदि ट्रान्ज्याक्सन दिएछ भने हामी चाहिँ कसरी बनाउने त? सेल्ससँग सम्बन्धित छ, सेल्स रिटर्नसँग सम्बन्धित छ भने हामी चाहिँ कसरी बनाउने त्यसको बारेमा अब हामी चाहिँ यहाँ चाहिँ कुरा गर्छौँ। जब हामीले पहिला चाहिँ सामान पनि बेच्छौँ भने हामी चाहिँ नगदमा पनि बेच्न सक्छौँ, क्यास सेल्स हुन सक्छ, त्यस्तै यहाँ चाहिँ क्रेडिट सेल्स हुन सक्छ, उधारो। र त्यसपछि बेचेको सामान हाम्रो चाहिँ बाट यदि हामीले बेचेको सामान अरू हाम्रो कस्टमरले फिर्ता पनि गरिदिन सक्छ, यानि कि सेल्स रिटर्न पनि हुन सक्छ। जस्तो पर्चेजमा पर्चेज रिटर्न हुन्थ्यो त्यस्तै यहाँ सेल्समा पनि सेल्स रिटर्न हुन्छ। त अब हामीले यो तिनटाको बारेमा एउटा एउटा गरेर चाहिँ जर्नल हेर्छौँ।
यही तिनटाको बारेमा हामी फेरि हामीले अब चाहिँ पढ्ने। पहिलो हाम्रो चाहिँ क्यासवालाको हेरौँ। क्यासवालाको good sold on cash Rs 4000। के भयो अब यहाँ कि 4000 क्यासमा हामी चाहिँ सामान बेचिरहेको छौँ, त हाम्रो हातबाट के भइरहेको छ? सामान गइरहेको छ, गुड्स चाहिँ आउट भइरहेको छ र क्यास आइरहेको छ। यहाँ चाहिँ क्यास के भइरहेको छ? यहाँ इन भइरहेको छ है। यहाँ अब यहाँ ध्यान दिनु, what comes in debit र what goes out credit. त यसको जर्नल के हुन भयो? Cash account debit to sales account. सामान बिक्री गरिरहेछौँ नि हामीले त, त्यो भएर यो यसको पनि 4000 अमाउन्ट, यो पनि 4000 amount, being good sold on cash. त्यसपछि अब यो चाहिँ क्यासको लागि भयो। अब चाहिँ क्रेडिट सेल्सको लागि हेरौँ। यहाँ यो चाहिँ क्यास सेल्स हो, यो चाहिँ क्यास सेल्स भयो। यदि हामीले उधारोमा सामान बेचिरहेछौँ त्यसको इक्जाम्पल अर्को हेरौँ, Goods sold to Ram on credit पनि भनिदिन सक्छ वा नभन्न पनि सक्छ। आरएस 6000। के भनेको छ यहाँ? रामलाई सामान बेचेको छ। रामलाई सामान कतिमा बेचेछ? उधारो बेचेछ 6000 रुपियाँमा। यो चाहिँ सामान कसले चाहिँ पाइरहेको छ? यो सामान पाउने व्यक्ति को हो? राम हो। राम हाम्रो कस्टमर हो, हामीले कस्टमरसँग सामान बेचिरहेछौँ हैन। त यहाँ चाहिँ के भयो? राम अकाउन्ट डेबिट भयो, राम अकाउन्ट डेबिट भयो अनि टु सेल्स भइहाल्यो, टु सेल्स अकाउन्ट 6000 रुपियाँ यहाँ भयो, 6000 यहाँ भयो। Being goods sold to Ram. अब यही क्वेसनलाई यस्तो पनि भनिदिन सक्छ, अर गरेर गुड्स सोल्ड अन क्रेडिट सिधै यसमा आरएस 6000। अब यहाँ हेर्नु त कुनै व्यक्तिको नाम दिएको छ यसमा? छैन। तर के भनेको छ? उधारोमा बिक्री भएछ अरे। यानि कि जब हामी उधारोमा बिक्री गर्छौँ भने कोसँग गर्छौँ? कस्टमरसँग गर्छौँ हैन। भने कस्टमरलाई अकाउन्टको भाषामा डेप्टर भन्छ। त्यो पैसा चाहिँ यो सामान लिने को व्यक्ति हो? डेप्टर हो। डेप्टर अकाउन्ट डिआर भइहाल्छ, टु चाहिँ सेल्स अकाउन्ट भइहाल्छ। यो पनि 6000 रुपियाँ र यो पनि 6000। यानि कि नाम दिएछ भने नाम लेख्नु हैन, यदि नाम दिएको छैन भने डेप्टर लेख्नु। सिम्पलमा यति हो। यसको बिङ गरिदिनु, यसको यो भयो। अब हामीले एउटा लास्ट हेर्छौँ, यसको सेल्स रिटर्नवाला केस हेर्छौँ। इक्जाम्पलमा सेल्स रिटर्न, गुड्स रिटर्न हैन, सेल्स रिटर्न रिलेटेड हो यो। Goods return by Ram, goods return by Ram RS 1000। 1000 को सामान चाहिँ रामले हामीलाई फिर्ता गरिरहेछ। Goods return by Ram.
रामले हामीलाई फिर्ता गरिरहेछ। त यसको जर्नल इन्ट्री हामी यहाँ गरौँ कि सेल्स चाहिँ सिआरमा, यता हेर्नु त, सेल्स यहाँ चाहिँ सिआरमा हुन्थ्यो पहिला, अब सेल्स रिटर्न केमा हुनुभयो? डेबिटमा हुनु पर्यो। यहाँ यदि सिआरमा भइरहेछ भने सेल्स यदि सिआरमा छ भने सेल्स रिटर्न डेबिटमा, त यहाँ गर्दैन sales return account DR to को द्वारा गरिरहेको छ? रामद्वारा गरिरहेको छ। कसले गरिरहेछ भन्दाखेरि रामले सामान फिर्ता गरिरहेछ। 1000 1000। यहाँ गर्दैन being goods return by Ram. आजको क्लासमा हामीले चाहिँ पर्चेज र सेल्सको गऱ्यौँ। हस् त साथीहरू, आजको क्लास चाहिँ यहीँ चाहिँ समाप्त हुन्छ। यो भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने कृपया लाइक, सब्सक्राइब र सेयर गरेर हामीले थप भिडियो बनाउनको लागि अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिनु होला। हस् त।